यो शुक्रबार बिहान 8 बजे काठमाडौँबाट खिचिएको दृश्य हो। अरूबेला यहाँबाट देखिने हिम श्रृङ्खला केही दिन यता देखिएको छैन। हिमाल त टाढाको कुरा, नजिकैको डाँडा पनि देखिँदैन। यही हो वायु प्रदूषण। केही दिनदेखि काठमाडौँ विश्वका प्रदूषित सहरको सूचीमा शीर्ष स्थानमा कायम छ। काठमाडौँको वायु प्रदूषण 150देखि 200 AQI मापन हुँदै आएको छ। काठमाडौँ मात्रै नभएर पोखरा, भक्तपुर, धनगढी, ललितपुर, हेटौँडामा पनि वायु प्रदूषण उच्च छ। यी क्षेत्रमा मापन गरिएको AQI पनि 150देखि माथि छ। अर्थात् यी क्षेत्रको वायु स्वास्थ्यको दृष्टिकोणले अस्वस्थकर छ।
प्रदूषण मापन जुन इन्डेक्स AQI index भन्छौँ, त्यो चाहिँ हाम्रा विभिन्न स्टेसनहरूको हामीले डाटाहरू हेर्दाखेरि AQI index 150देखि 200को हाराहारीमा देखिन्छ अहिले।
प्रदूषण उच्च हुँदा सर्वसाधारणमा आँखा पोल्ने, रुगाखोकी, श्वास प्रश्वासका समस्या लगायत स्वास्थ्य समस्या देखिन थालेका छन्। विभागले भने मङ्सिरदेखि ज्येष्ठ महिनासम्म वायु प्रदूषण उच्च हुने भएकाले सुरक्षा सतर्कता अपनाउन सूचना मार्फत जानकारी गराउँदै आएको छ। मौसमी वर्षा टरेर जानु, वन डढेलो हुनु, प्लास्टिकजन्य फोहोर डढाउनु, उद्योग कलकारखाना र सवारी साधनबाट निस्किएको धुवाँसहित सडक लगायतका संरचना निर्माणका क्रममा निस्किने धुलोले प्रदूषण बढाइरहेको छ। विज्ञहरूले भने तह तहका सरकार बीच समन्वय नहुँदा वायु प्रदूषण नियन्त्रण बाहिर गएको जिकिर गर्छन्।
सबभन्दा पहिला जहाँबाट जुन मेन सोर्स हो त्यसलाई मिनिमाइज गर्नुपर्छ, एउटा काम भयो। त्यसलाई इम्प्लिमेन्टेसन गर्नलाई पोलिसी बनाउनु पर्यो र त्यसलाई मोनिटरिङ गरेर कार्यान्वयनमै ल्याउनु पर्यो।
अहिलेको लागि डिजल गाडी हो सबभन्दा बढी प्रदूषण गर्ने, हामीलाई थाहा छ। अहिलेको जुन महानगरपालिकाले नापिरहेको छ त्यसबाट पनि देखाएको छ, यहाँकै डेटाले पनि त्यही देखाएको छ।
सरकार आफैले 5 वर्ष अघि प्रदूषण नियन्त्रण कम गर्ने एकीकृत केन्द्र बनाउने लक्ष्यसहितको काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना बनाएको भए पनि त्यो कार्यान्वयनमा आएन। सरकारी निकायका अधिकारीहरू र निजी क्षेत्रका प्रतिनिधिहरूले भने एकअर्कालाई दोष थोपर्ने गरेका छन्।
सबैभन्दा बढी प्रदूषण फैलाएको राष्ट्रिय राजमार्गहरूले छ, किनभने कुनै पनि राष्ट्रिय राजमार्गहरू चाहिँ समयमा सम्पन्न भएको छैन। अथवा समयमा सम्पन्न नहुने कन्ट्रिब्युसन त वन तथा वातावरण मन्त्रालयले नै बढी दिएको छ भनेर आरोप लागिरहेको छ।
मास ट्रान्सपोर्ट चाहिँ हामीले चाहिँ जस्तो चाहिँ केबल कारहरू चाहिँ बनाउने चाहिँ हिसाब चाहिँ गर्यो भने यसमा दुई किसिमको चाहिँ हुन्छ जस्तो लाग्छ। एउटा हाम्रो इलेक्ट्रिसिटी चाहिँ कन्जम्सन पनि चाहिँ हुन्छ भने अर्को चाहिँ भन्नाले यो जुन पोल्युसन पनि कम हुन्छ।
जुन जङ्सनहरूमा ट्राफिक जाम भएर त्यहाँ पनि धेरै त्यो हुन्छ, त्यसमा सिग्नल राख्ने, फ्लाइओभरहरू राख्ने, त्यस्तो पनि हामी गर्न सक्छौँ, त्यो गरिरहेछौँ।
प्रदूषण मापदण्ड जाँच पास चाहिँ अलिकति अप्ठ्यारो छ। गभर्मेन्टले पनि त्यो यसलाई सहज गर्नुपर्ने कुरामा त्यसमा गएर लाइन बस्नुपर्ने, दिनै बिताउनु पर्ने अवस्था छ। त्यसकारण हामीले प्रदूषण मापदण्ड जुन यो हरियो स्टिकर दिने कुरालाई सहज बनाउनुपर्छ कि जस्तो मलाई लाग्छ।
यो एउटा मन्त्रालयले गरेर मात्रै समाधान नहुने। त्यसकारणले उपत्यका जुन हाम्रो लेभलको चाहिँ जुन वायु प्रदूषण नियन्त्रण कार्ययोजना थियो, त्यो कार्ययोजना पहिचान गरेको त 13वटा मन्त्रालय, 18वटा विभाग र के के कार्य निकायहरू सबै चाहिँ त्यहाँ व्यवस्थापन गरिरहेका छौँ। तिनीहरूले नियमित रूपमा त्यो अनुसारले काम गर्यो भने पनि चाहिँ समाधान हुने विषय चाहिँ छ। तर यो के भने स्रोत साधन र परिचालन चाहिँ महत्त्वपूर्ण कुरो रहेछ। त्यही अभाव चाहिँ आजको दिनमा हो।
वातावरण विभागको 5 वर्षको तथ्याङ्क अनुसार वर्षको करिब 5 महिना अर्थात् 150 दिन वायु प्रदूषण उच्च रहने गरेको पाइएको छ। काठमाडौँ लगायतका सहरी क्षेत्रमा बिहान 8देखि 10 बजेसम्म र साँझ 3देखि 5 बजेसम्म प्रदूषण उच्च रहने गरेको देखिन्छ। प्रदूषण उच्च रहेको र सरकारका योजना प्रभावकारी नदेखिएका बेला आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्नुको विकल्प हामीसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।